नमस्कार। साधना साहित्य मञ्चको प्रस्तुति सिर्जना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ कार्यक्रम मधुरसको पर्खाइमा बस्नुभएका समस्त साहित्यिक मनप्रति नमन। म जानुका कोइराला यतिखेर इटहरीबाट उपस्थित भइसकेकी छु। आजको बुधबारे बसाइमा अबको एक घण्टासम्म यहाँहरू समक्ष हुनेछु। हाम्रो साधना साहित्य मञ्चको फेसबुक पेजलाई लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, ताकि प्रत्यक्ष तपाईहरू सामु कार्यक्रम यहाँहरूले सुन्न, हेर्न र साहित्यिक भलाकुसारी गर्न सक्नुहुनेछ। अबको बसाइमा म यहाँहरू समक्ष साहित्यिक भलाकुसारी साथै यहाँहरूका अमूल्य रचनाहरू वाचन गर्नेछु र यहाँहरूलाई प्रत्यक्ष जोडेर यहाँहरूको आवाज, यहाँहरूको रचना यहाँहरूकै आवाजमा सुनाउने समेत प्रयत्न गर्नेछु। यतिखेर धेरैजना आइसक्नु भएको छ र कल रिक्वेस्ट पनि आइसकेको हुनाले म यहाँहरूलाई आज कल रिक्वेस्टबाटै कार्यक्रमको सुरुवात गर्नेछु। गीता पौडेल खतिवडा उपस्थित भएर नमन दिदी लगायत सम्पूर्णमा भन्नुभएको छ। नमन, यहाँलाई भव्य स्वागत गर्दछु र जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूलाई भव्य स्वागत गर्दै आजको कार्यक्रमको सुरुवात स्रष्टालाई नै जोडेर गर्नेछु। मुक्ति पोखरेलज्यूको आगमन भएको छ, म उहाँलाई जोड्ने प्रयास गर्दछु। त्यस यम प्रकाश केसी, हेलो दिदी, नमन सम्पूर्णमा पनि नमन भन्नुभएको छ। नमन, यहाँलाई भव्य स्वागत छ। त्यसै गरी नमन मिस लगायत सम्पूर्णमा स्वागत भएको छ वीर भण्डारी सरले। गुरु नमस्कार।
नमस्कार नमस्कार। जोडिदिनु भयो सुरुमै बडो खुसी लाग्यो। रिक्वेस्ट पठाउने बित्तिकै अब के पो वाचन गरेर सुनाउँ हो। अब एउटा कविता म वाचन गर्ने भएँ। यहाँ अब हेर्दैछु, यहाँ यसो ल यो एउटा शान्तिको खोजीमा भयो विविधता। अब मैले एउटा बुढेसकालको कहानी तेस्रो सुनाउने भएँ। अब यो कविता अब यो त्यहाँ धेरैचोटि सुनेको कविता हो, अहिले यही भेट्टाएँ, परिचय दिइरहनु नपर्ला।
हुन्छ हुन्छ, मिठो छ, सुनाउनुहोस्।
जारो भो अब धन जीवन कसै चल्दैन काया रति, सित्तैमा अघि नै समाप्त हुन गो आफ्नो सबै सम्पत्ति। सारा वर्ग त सर्वनाश हुन गई जम्मै लियो जम्मै लग्यो रोगले। मात्रै जीर्ण शरीर शेष छ खडा चिन्ता तथा शोकले। बन्दै सोच भएन त्यो समयमा अन्धो युवा जोसमा। व्यर्थै जीवन फालिएछ नबुझी आएन केही होसमा। अहिले नेत्र खुलेर के हुन गयो बेला बिताएपछि। घर तै जान्छौ मेरा भन्ने कहिल्यै आएन बुद्धि अघि। जम्मै जीवन फालियो कुलतमा बाँकी छँदै यौवन। सम्झी ती दिनका कुसङ्गतहरू तडपिन्छ साह्रै मन। केही छैन विवेक सोच नहुँदा आएन राम्रो मती। सोही कारण नष्ट भो जति थियो सारा होती सद्गति। खेल्दै तास जुवा गरेर झगडा दङ्गा अनेकौं थरी। यस्ता वैंशका दिन बिते थाहै नपाई रति। दोषी सङ्गतमा परेर सजिलो बाटो बिराई लिँदा यो मेरो मन रुन्छ ती विगतका सारा कुरा सम्झिँदा। गर्थे मान समाजमा अघि सबै गर्दै ठुलो आदर। बोल्दैनन् अहिले तिनै जनहरू तर्केर जान्छन् पर। बुढो भइकन बस्नलाई सजिलो देख्छन् अरूले तर। भोग्नेले सब दुःख भोग्दछ यहाँ टारेर के टर्छ र। गर्थे मान समाजमा अघि सबै गर्दै ठुलो आदर। बोल्दैनन् अहिले तिनै जनहरू तर्केर जान्छन् पर। बुढो भइकन बस्नलाई सजिलो देख्छन् अरूले तर। भोग्नेले सब दुःख भोग्दछ यहाँ टारेर के टर्छ र, टारेर के टर्छ र। धन्यवाद।
अत्यन्तै अत्यन्तै मार्मिक रचना प्रस्तुत गर्नुभयो। बुढेसकालको पीडा सम्पूर्ण हामी सबैजना एक दिन वृद्ध हुन्छौँ नै। एकदमै मार्मिक रचना प्रस्तुत गर्नुभयो गुरु, यहाँलाई यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु। एकदमै कोरोना बढेर आइरहेको छ, सुरक्षित बस्नुहोला, घरमै बसौँ भन्दै अब भने यहाँलाई बिदा दिन चाहन्छु।
हवस्, जोडिदिनु भयो, त्यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै सम्पूर्ण त्यहाँ उपस्थित साहित्यिक मनमुटुहरूमा नमन अर्पण गर्दै जसले प्रतिक्रियाहरू दिनुभएको छ उहाँहरूप्रति हार्दिक नमन गर्दै म पनि बिदा हुन चाहेँ। हवस् त, शुभरात्रि, जय साहित्य।
शुभरात्रि। उहाँ हुनुहुन्थ्यो मुक्ति पोखरेलज्यू। धेरै कलम चलाइसक्नु भएको नेपाली साहित्यमा धेरै छन्द कविताहरू उहाँका हामी सुन्न पाउँछौँ। उहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु। फेरि पनि कल रिक्वेस्ट लिन्छु। यम प्रकाश केसीज्यूले अनुरोध पठाउनु भएको छ र रचिता दाहाल टारे र के गर्थ्यो र उपस्थित भइसक्नु भएको छ, यहाँप्रति पनि हार्दिक हार्दिक आभार प्रकट गर्दछु। धेरैजना स्रष्टाहरू आइसक्नु भएको छ र यहाँहरूका कमेन्टहरू माथि माथि गएका छन्। गीता पौडेल नमन गुरु हजुरलाई स्वागत छ भन्दै हुन्छ। त्यसै गरी रुद्र थापाज्यूको पनि आगमन भएको छ, यहाँलाई पनि भव्य स्वागत गर्दछु। त्यसै गरी वीरेन्द्र नेपाल बुढेसकालको यथार्थ भन्दै हुनुहुन्छ, वीरेन्द्र दाजु यहाँलाई पनि भव्य स्वागत गर्दछु। त्यसै गरी साइमना श्रेष्ठ बहिनी पनि उपस्थित भएर आहा भन्दै हुनुहुन्छ, यहाँप्रति पनि हार्दिक स्वागत। अमोल डीसीजी उपस्थित भएर मुक्तक सम्प्रेषण गरिसक्नु भएको छ, यहाँप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी साहित्यिक अनुरागी रामजी उपस्थित हुनुभएको छ, यहाँप्रति पनि हार्दिक हार्दिक आभार प्रकट गर्छु। उहाँलाई एडिङ भनिरहेको छ। दिल भण्डारी दिलीप सर उपस्थित भएर नमन सर भन्दै हुनुहुन्छ, यहाँप्रति पनि हार्दिक हार्दिक आभार प्रकट गर्दछु। उहाँलाई कनेक्ट भएको छैन। जगत खड्काजीको उपस्थित भएको छ, म उहाँलाई एड गर्दैछु। हेमन्त ऋतुराज उपस्थित भएर हार्दिक नमन भन्दै हुनुहुन्छ, स्वागत गरेँ। हार्दिक नमन सर, साहित्य साधनाको कार्यक्रम मधुरसमा।
नमन। हजुर, साधना साहित्यिक मञ्चको यस कार्यक्रममा उपस्थित हजुर लगायत सम्पूर्णमा म खड्का जगत दोलखाली दोलखा हाल रोमानियाबाट साहित्यिक नमन।
सर सन्चै हुनुहुन्छ नि? हालखबर उता त ठिकै होला, नेपालमा त एकदमै कोरोना बढेर गएको छ।
एकदमै म एकदम ठिक छु। अनि अहिले जुन बेकराल अवस्था सिर्जना भएको छ कोरोनाको कहरको कारण, यो अवस्थामा आफू बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्ने आग्रहका साथ म एउटा गजल पस्कन्छु। गजल यसरी अगाडि बढ्छ।
हुन्छ सर, हुन्छ।
जीवन भए नि एउटा रित्तो दराज जस्तो, जीवन भए नि एउटा रित्तो दराज जस्तो।
बिचैमा काटिन गएको छ, उहाँलाई नेटकै समस्या होला, हामी प्रविधिको अगाडि केही पनि गर्न सक्दैनौँ। ठिकै छ, फेरि पनि उहाँलाई म जोड्ने प्रयास गर्नेछु। र दुर्गा छेत्री सरको आगमन भएको छ, उहाँलाई भव्य स्वागत गर्दै म यतिखेर उहाँलाई जोड्ने प्रयास गर्दैछु। राजेन्द्र वैशालजीले गजल सम्प्रेषण गर्नुभएको छ, म सोही गजलको वाचन गर्दैछु। गजल समयले दुर्गा दाजु उपस्थित भइसक्नु भएको छ, दाजुलाई भव्य स्वागत गरे कार्यक्रम मधुरसमा।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन साथसाथै यहीँबाट जोडिएर भन्न चाहे, यहीँ मेरै छेउमा हुनुहुन्छ। मलाई विगत 26 वर्षदेखि साथ दिँदै आउनुभयो कि र विशेष गरेर यो अवस्थामा आएपछि 7 वर्षदेखि रात दिन खटेर सधैँ मेरै छेउमा बसेर सेवा गर्नुहुने मेरी जीवन सङ्गिनीको आज पर्न गएको जन्मदिनको लाखौँ लाख शुभकामना यहीँबाट सुनाउन चाहे उहाँलाई। र
हाम्रो मधुरस साहित्य साधना परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि भाउजूलाई शुभ जन्मदिन। यहाँ एकदमै महान नारी हुनुहुन्छ, यहाँप्रति हार्दिक हार्दिक शुभकामना प्रकट गर्दछु। र दाजु अब रचना वाचनतर्फ लागौँ।
त्यति भन्दै मैले उहाँलाई नै सम्बोधन गरेर लेखेको शुभकामना दिएको छैन, तर पनि उहाँलाई नै सम्बोधन गरेको छु। उहाँले के के गर्नुभएको छ बाँकी कविताले बोल्छ। शार्दुल विक्रीडित छन्दमा लेखेको छु। शीर्षक छ हे सुन्दरी बाटुली। मेरो जीवनमा छ हर्ष अति नै माली तिमी बन्दिँदा, मेरो राजकुमार उत्तम निकै भेटे भनी भन्दिँदा, धेरै वर्ष भयो समाउन पुगे ओछ्यान मैले ढली, देउता बन्न पुग्यौ तिमी त अहिले हे सुन्दरी बाटुली। कहिले रिस नदेखिने छ मन त्यो हौ कुन्नी कस्ती परी, आयो गर्न सुसार रात दिन नै त्यो स्वर्गबाटै झरी। हाँसो छर्न सिपालु मस्तसँगले हाँस्यौ तिमी झन् खुली, आयो गर हाँसो छर्न सिपालु मस्तसँगले हाँस्यौ तिमी झन् खुली, देउता बन्न पुग्यौ अपाङ्ग तनको हे सुन्दरी बाटुली। धेरै चोट सह्यौ उठाउन भनी के उठ्न सक्थे र म, पुरा अङ्ग समेत नै शिथिल छन् भन्थ्यौ उठाउ है अब।
नेटले साथ दिएन जस्तो छ। साह्रै सुन्दर, साह्रै मार्मिक कविता वाचन गर्दै हुनुहुन्थ्यो दुर्गा दाजुले। उहाँको नेटमा समस्या आए जस्तो छ। भाउजूलाई जन्मदिनको धेरै धेरै शुभकामना। एकदमै मार्मिक, विगत केही वर्षदेखि ओछ्यानमै सुतेरै भए पनि उहाँले नेपाली साहित्यिक क्षेत्रमा धेरैभन्दा धेरै कलम चलाइसक्नु भएको छ, चलाइरहनु भएको छ। यहाँलाई अझ पनि शुभकामना, यहाँका कलमी यात्राहरू अझै बढ्दै जाउन् र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना। भाउजूलाई विशेष विशेष शुभकामना आज। र यतिखेर म राजेन्द्र वैशाल सरको गजल वाचन गर्छु, त्यस पछाडि यहाँहरूलाई अवश्य पनि जोड्नेछु। समयले त समयलाई दोष दिइरहन्छ, समयले त समयलाई दोष दिइरहन्छ, ऊ मौसम हो हर क्षणमा बदलिरहन्छ, ऊ मौसम हो हर क्षणमा बदलिरहन्छ, तिम्रा यादहरू र तिमी पनि छौ मुटुमा, तिम्रा यादहरू र तिमी पनि छौ मुटुमा, तिमीले कुल्चेको मुटु हो दुखिरहन्छ, तिमीले कुल्चेको मुटु हो दुखिरहन्छ। आऊ ए दुश्मन दुश्मनी निभाएर जाऊ, आऊ आऊ ए दुश्मन दुश्मनी निभाएर जाऊ, मरे न जिन्दगी रहन्छ न दुश्मनी रहन्छ, मरे न जिन्दगी रहन्छ न दुश्मनी रहन्छ। मैले देश छोडेको दिन देशले बिर्सियो, मैले देश छोडेको दिन देशले बिर्सियो, यो नेपाली मन देशलाई सम्झिरहन्छ, यो नेपाली मन देशलाई सम्झिरहन्छ। साह्रै सुन्दर सुन्दर गजल सम्प्रेषण गर्नुभएकोमा राजेन्द्र वैशाल सरलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछु। जगत खड्काले फेरि पनि रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई जोड्ने प्रयास गर्दैछु। किन हो नि प्रविधिले साथ दिएन, बिचमै काटिन गयो। धेरैजना स्रष्टाहरू उपस्थित भएर कार्यक्रमलाई निहालिदिइराख्नु भएको छ। यहाँहरू सम्पूर्ण फेरि पनि हार्दिक आभार प्रकट गर्छु। सर पुनः पनि यहाँलाई स्वागत गर्दै, नेटले अलिकति समस्या देखायो।
हजुर, कुनै हजुर, अघि कट्यो, अब फेरि पनि कट्छ कि म सिधै गजलमा जान्छु। म खड्का जगत दोलखाली दोलखा हाल रोमानियाबाट हो।
हुन्छ
जीवन भए नि एउटा रित्तो दराज जस्तो, जीवन भए नि एउटा रित्तो दराज जस्तो, चाहना कसले बहुमूल्य ताज जस्तो, चाहन्न बन्न कसले बहुमूल्य ताज जस्तो, आनन्द प्राप्त गर्ने मनभित्र भित्रबाट, आनन्द प्राप्त गर्ने मनभित्र भित्रबाट, यो जिन्दगी नसोच्नुस् एउटा मसाज जस्तो, जीवन भए नि एउटा रित्तो दराज जस्तो, चाटी चुटी अघाई भाँडो पखाली फाल्ने, चाटी चुटी अघाई भाँडो पखाली फ्याल्ने, सोच्दै नसोच माया पिँधको अनाज जस्तो, जीवन भए नि एउटा रित्तो दराज जस्तो। बेहोर्छु बेहोर्छु जे परेको आफ्नै हुँ भन्नेले नै, बेहोर्छु जे परेको आफ्नै हुँ भन्नेले नै, बेहोर्छु जे परेको आफ्नै हुँ भन्नेले नै, रोप्छन् छुरा पिठ्युमा गर्छन् इलाज जस्तो, जीवन भए नि एउटा रित्तो दराज जस्तो, चाहन्न बन्न कसले बहुमूल्य ताज जस्तो। अन्तिम शेरमा छु। खाली छ भन्न पहिले बुझ्नुहोस् हजुरले यति, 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 गर्जिन्छ रित्तो भाँडो एक सिँगै समाज जस्तै, गर्जिन्छ रित्तो भाँडो एक्लै समाज जस्तो, जीवन भए नि एउटा रित्तो दराज जस्तो, जीवन भए नि एउटा रित्तो दराज जस्तो, चाहन्न बन्न कसले बहुमूल्य ताज जस्तो। हजुर, चाहन्न बन्न कसले बहुमूल्य ताज जस्तो। ए गजल थियो, अघि कट्यो, अहिले सुनाउने अवसर पाएँ, खुसी लाग्यो। सम्पूर्णमा साहित्यिक नमन भन्छु। यहाँ उपस्थित भएर कमेन्ट गर्नुहुने अनि मलाई हौसला दिनुहुने सम्पूर्णमा साहित्यिक नमन भन्दै अहिले छुट्छु। हवस् त नमन।
हस् सर, नमस्कार, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो जगत खड्का, निकै नै मिठो गजल सुनाएर गइसक्नु भएको छ। दुर्गा दाजुलाई फेरि पनि जोड्ने प्रयास गर्दै थिएँ म। यदि दुर्गा दाजु सुन्दै हुनुहुन्छ भने फेरि पनि रिक्वेस्ट पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतिखेरको बसाइमा म वीरेन्द्र नेपालज्यूले सम्प्रेषण गर्नुभएको कविता देशै हराएपछिको वाचन गर्दैछु। पानीका जति स्रोत छन् मुलुकका बेचेर खाएपछि नेपाली पन के रहन्छ दरिलो संस्कार बेचेपछि। के जिल्ला यदि त्रासले समरमा सेना डराएपछि खोजौला खोजौला कुन मानचित्रपटमा देशै हराएपछि। सीमा स्तम्भ रहन्छ स्थिर कसरी सीमा बिलाएपछि, बाँच्लान् संस्कृति धर्म ग्रन्थ कसरी संस्कार मासेपछि। सारा बुजुर्गले विदेशतिरको बाटो तताएपछि, माटो भित्र अनेक सङ्कट हुने देशै हराएपछि। मान्छे नास्तिक भावले जड भए अस्तित्व मेटेपछि, पैसाका पछि दौडिए जन सबै सत्कर्म छोडेपछि। बच्ला के अब धर्म मार्ग जगमा आस्था डढाएपछि, होला कसरी सुखी हृदयका देशै हराएपछि। ती प्राचीन सुसभ्यता मुलुकका मासेर खाएपछि, हाम्रा गौरव नृत्य गान धुन ती बिर्सेर आएपछि। आस्थाका प्रतिमा धरोहरहरू सम्पूर्ण नासेपछि, हेर्लान् सन्ततिले भविष्य कसरी देशै हराएपछि। खोजिँदैनौ किन स्वाभिमान जननी सन्तान रोएपछि, आत्मा शान्त कदापि हुन्न छलले आमा रुवाएपछि। धरतीका बहुधा विकार जति छन् धोई पखालेपछि, होला सुन्दर सौम्य देश कसरी देशै हराएपछि। होला सुन्दर सौम्य देश कसरी देशै हराएपछि। हार्दिक हार्दिक आभार प्रकट गरे आदरणीय कविवर वीरेन्द्र नेपालज्यूलाई साह्रै नै मार्मिक मिठो रचना सम्प्रेषण गरिदिनु भएकोमा। विदुर अधिकारी सरलाई आज म जोड्ने प्रयास गर्दैछु। नेपाली साहित्य छन्द साहित्यमा धेरैभन्दा धेरै भएको दाजु यहाँलाई भव्य स्वागत गरेँ। आज प्रत्यक्ष यहाँसँग जोडिएर यहाँको सुमधुर आवाजमा कविता श्रवण गर्ने अवसर पनि मिल्यो।
ल
सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु। सम्पूर्णलाई हार्दिक अभिवादन र मेरो छोटो परिचय, म विदुर अधिकारी, रामपुर चितवनबाट आज एउटा नयाँ छन्द महाब्दी भन्ने लिएर आएको छु र वाचन गर्न अप्ठ्यारो होला बहिनीहरूलाई भनेर म आफैले वाचन गर्न आएको
होइन, मैले अघि कविता देखिरहेको थिएँ, मैले यो छन्दमा वाचन गरेको छुइनँ। आज हजुरका मुखारविन्दबाट सुनेर अवश्य पनि कोसिस गर्नेछु।
छु। ल, म पनि नयाँ प्रयास गर्दैछु। छन्द महाब्दी, शीर्षक प्रिया। कविता यसरी सुरु हुन्छ। कहाँ गयौ हे प्रिया नबोली, अशान्ति पार्दै मनै उजाडी, मबाट केही भयो र गल्ती, सुटुक्क जान्छौ त्यसै पियारी। म भित्र माया अथाह तिम्रो छ हेर साँच्चै म छेउ आई, झनक्क झन्की बनेर सन्की, नमार माया हिया जलाई। गरेर माया बुनेर आभा, सुसभ्य बन्दै छर्यौ निशानी, अटेर गर्दै बन्यौ नजाति, अहो अँध्यारो भयो बिहानी। म चुम्न खोज्थे सुरम्य धरती, समस्त माया यही सजाई, झनक्क झन्की बनेर सन्की, नमार माया हिया जलाई। कुरेर बस्थ्यौ मुहार मेरो, निहाल्न भन्दै गरा गरामा, सुरम्य माया प्रवाह हुन्थ्यो विनम्रताले पला पलामा। भुलेर जम्मै अमूल्य माया म बाल्छु भन्दै झिक्यौ सलाई, झनक्क झन्की बनेर सन्की, नमार माया हियो जलाई। कठोर यात्रा छ गर्नु भन्दै मनज्ञ वार्ता गर्यौ नि पहिले, अहो पियारी बनेर भोगी कुमार्ग रोज्दै गयौ नि अहिले। सुसभ्यताको भिरेर माला कुमार्ग छाडे हुने भलाई, झनक्क झन्की बनेर सन्की नमार माया हिया जलाई, झनक्क झन्की बनेर सन्की नमार माया हिया जलाई। अन्तिम श्लोक। सुरम्य माया छछल्किएको समुद्र जस्तै नियाल रानी, मिलेर बस्दा अझै छ राम्रो उदाउने यो मिठो बिहानी। सुझाव छर्दा टुटेछ निन्द्रा म झट्ट जागे अहो कराई, झनक्क झन्की बनेर सन्की नमार माया हिया जलाई, झनक्क झन्की बनेर सन्की नमार माया हिया जलाई। धन्यवाद।
हार्दिक हार्दिक आभार प्रकट गरे दाजु, साह्रै नै मिठो नयाँ नयाँ छन्द मैले त प्रथम पटक सुने। अवश्य पनि अरू बसाइमा चाहिँ म यो छन्द पनि वाचन गर्ने प्रयास गर्नेछु। यहाँहरू जस्ता अग्रज स्रष्टाहरू, आदरणीय स्रष्टाहरूलाई जोड्न पाउनु हाम्रो साह्रै सौभाग्य पनि हो। उपस्थित भइदिनु भयो, कार्यक्रमको रोचकता नै बढाइदिनु भयो। यहाँप्रति पुनः पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै अवश्य पनि पर्दा पछाडि बसेर पनि हाम्रो कार्यक्रमलाई निहालिदिनु हुनेछ, सुझाव सल्लाह प्रतिक्रिया जनाइदिनु होला जस्ताको तस्तै भन्दै अब भने बिदा हुँ दाजु।
हस्, धन्यवाद।
शुभरात्रि। उहाँ हुन्थ्यो आदरणीय कविवर विदुर अधिकारीज्यू। कार्यक्रममा उपस्थित भएर कार्यक्रमको एकदम रोचकता बढाइदिनु भएको छ। यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु। मैले गणेश भट्टराईज्यूले अनुरोध पठाउनु भएको छ, त्यसै गरी ऋतिक नेपाल असन्तुष्ट सरले अनुरोध पठाउनु भएको छ। क्रमशः यहाँलाई जोड्ने प्रयास गर्नेछु। यतिखेरको बसाइमा भने गणेश भट्टराईज्यूलाई म जोड्दैछु। नो एन्सर भनेको छ। अब भने म असन्तुष्ट ऋतिक नेपालज्यूलाई जोडेर हाम्रो आदरणीय असन्तुष्ट जलानज्यूलाई जोड्नेछु। प्रतीक्षा गरेर बसिदिनु होला। धेरै स्रष्टाहरू उपस्थित हुनुभएको छ, सम्पूर्णलाई मैले सम्बोधन गर्न सकिरहेको छुइनँ, धेरै कमेन्टहरू लिएर गएका छन्।
नमस्ते हजुर।
स्वागत गरेँ सर कार्यक्रम मधुरसमा। कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म मलेसियादेखि बोल्दैछु। अनि आज एउटा कविता सुनौ भनेर लागेको।
हुन्छ सर, वाचन गर्न सक्नुहुनेछ यहाँको परिचय सहित है।
मेरो नाम चाहिँ ऋतिक नेपाल हो। म चाहिँ मेरो घर सिन्धुपाल्चोक हो। हाल म मलेसियामा कार्यरत छु होइन।
हजुर
यति नै भन्न चाहन्छु र आज मैले एउटा कविता ल्याएको छु, त्यही म सुनाउन चाहन्छु ढिला नगरी।
हुन्छ सर, वाचनतर्फै लागौँ।
हस्, मेरो कविताको शीर्षक छ याद। कविताको शीर्षक याद। झुल्किँदै गर्दा आँगन डिलमा, झुल्किँदै गर्दा आँगनको डिलमा बिहानी पख एक मुठी उज्यालो। झुल्किँदै गर्दा आँगनको डिलमा बिहानी पख एक मुठी उज्यालो, बा आमाको फुल्दै गरेको सिमलको भुवा जस्तो कपाल हेरेर, बा आमाको फुल्दै गरेको सिमलको भुवा जस्तो कपाल हेरेर मैले बस्ती छोडेको हुँ। जति बेला बस्तीमा चल्दै थियो चिसो तुसारो, जति बेला बस्तीमा चल्दै थियो चिसो तुसारो। गरिबीको भुइँचालोले लडाएको थियो हाम्रा बाका सञ्चित सपनाका इमारतहरू। गरिबीको भुइँचालोले लडाएको थियो हाम्रा बाका सञ्चित सपनाका इमारतहरू। मसिनो धुलो जस्तै उडाएका थिए बवन्डरहरूले गणेश हिमालको सेतो हिउँका कणहरू। अनि चिसो बनाएको थियो त्यो बुढो मुटु तल तल औल लाग्ने बेसीसम्म, तल तल औल लाग्ने बेसीसम्म। आज तिनै चिसा मुटुहरू तातो पार्न, आज तिनै चिसा मुटुहरू तातो पार्न म भुटिरहेछु आफ्नै रगत आगोको फिलिङ्गोमाथि। म आज ती चिसा मुटुहरू तातो पार्न आफ्नै रगत भुटिरहेछु आगोको फिलिङ्गोमाथि। माथि माथि गुफाको खर्कमा रातो लाली गुराँस फुल्दा, माथि गुफाको खर्कमा रातो लाली गुराँस फुल्दा तल मेरी आमा मलाई सम्झिँदी हुन् र मनमा नै भन्दी हुन्, दशक अगाडि गुराँस फुल्दा मुगलान गएको मेरो छोरो यो कालो कपाल सेतै भएर फुलिसक्दा पनि किन आइपुग्न सकेन।
फुल जस्तै सबै फुलेका चिजहरूले कहाँ खुसी दिँदा रहेछ, फुल जस्तै फुलेका सबै चिजहरूले खुसी कहाँ दिन सक्दा रहेछ। पिँढीको गौँथलीको गुण हेरेर टोलाउँदै होलान् बा पनि, पिँढीको गौँथलीको गुण हेरेर टोलाउँदै होलान् बा पनि, अनि सोध्दै होलान् ती बुढी गौँथलीलाई, हाम्रो लुरेसँगै मुगलान पसेको तिम्रो बचेरो फर्क्यो कि फर्किएन। अनि सोध्दै सोध्दै होलान् ती बुढी गौँथलीलाई, हाम्रो लुरेसँगै मुगलान पसेको तिम्रो बचेरो फर्क्यो कि फर्किएन। जस्तै थोते दाँत देखाई मेरा बा मुस्काउँछन्, जस्तै थोते दाँत देखाई मेरा बा मुस्काउँछन्, उस्तै मुस्काउँदै होला त्यो सुलीकोटको पहाड। जस्तै थोते दाँत देखाई मेरा बा मुस्काउँछन्, उस्तै मुस्काउँदै होला त्यो सुलीकोटको पहाड। पीडा त कैयौँ छन् बालाई पनि, उस्तै त्यो पहाडलाई पनि। त्यसैले त बा र पहाड मलाई उस्तै उस्तै लाग्छ, दुःखमा पनि मुस्काउँछन्, सुखमा पनि मुस्काउँछन्। त्यसैले त बा अनि पहाड मलाई उस्तै उस्तै लाग्छ, सुखमा पनि मुस्काउँछन्, दुःखमा पनि मुस्काउँछन्। आमा, आमा कति पिर लिनुहुन्छ, आमा कति पिर लिनुहुन्छ। ती तोरीका दानाहरूलाई हेर्नुहोस् त, आफूमा भएको तेल निकाल्न तोरीका दानाहरूले पेलिनुपर्छ। आफूभित्र भएको तेल निकाल्न तोरीका दानाहरूले पेलिनुपर्छ। उस्तै म पनि जिन्दगीको कोलमा दुःखरूपी दानाहरू पेलेर सुखरूपी तेल निकाल्दैछु। छोरो आफूसँग छैन भने कति पिर नलिनु होला है, छोरो आफूसँग छैन भने कति पिर नलिनु है। तिम्रो खाली खुट्टामा स्वास्स काँडा बिजेको पल, तिम्रो खाली खुट्टामा स्वास्स काँडा बिजेको बल, चप्पल बन्न आउने छु छिट्टै। सानो हुँदा थरथर कपेका मेरा हातहरूलाई ताते नानी ताते भन्दै आँगनमा डुलाउने बुढा बाको बुढेसकालले थरथर कापेका खस्रा हात सुमसुम्याउन म अवश्य फर्किनेछु। ती खस्रा हातहरू सुमसुम्याउन म अवश्य फर्किनेछु। कुर्नु होला मूल बाटो, तर म फर्किँदा मसँग मेरो श्वास रहेनछ भने, तर म फर्किँदा मसँग मेरो श्वास रहेनछ भने दुःख नमान्नु है। श्वास नभएर के भयो त, श्वास नभएर के भयो त? मेरो मन आत्मा सधैँ हजुरहरूसँग हुनेछ। हरेक साँझ हेर्नुहोला, जुन दिन गोधुली साँझमा डुब्न लागेको रक्तिम घाम रातो भएर सहर डढ्छ नि, हो त्यही दिन यो पापी सहर डढाएर रातको चिसो बादलसँगै निलो गगनको बाटो हुँदै म फर्किनेछु। आमा सधैँ चाहिँ दियो घरमा आशाको दियो जलाएर राख्नु है। आमा सधैँ चाहिँ दियो घरमा आशाको दियो जलाएर राख्नु है। धन्यवाद।
एकदमै एकदमै मार्मिक मिठो रचना सुनाइदिनु भयो सर। सम्भवतः पहिलो बसाइ होला यहाँसँग साह्रै साह्रै मनै छुने रचना सुनाउनु भएकोमा यहाँ हार्दिक हार्दिक आभार गरेर आगामी दिनहरूमा पनि अवश्य पनि यहाँको उपस्थित हुनेछ भन्ने गरे।
हजुर धन्यवाद। पहिला पहिला त म आइरहेको थिएँ, तर अहिले धेरै ग्याप भइरहेको थियो, आज भन्न पाएँ, धेरै खुसी लाग्यो। हस्, आज मौका दिनुभयो, यसको लागि धन्यवाद तपाईँलाई पनि है त।
हस् सर, अहिले भने अवश्य पनि स्क्रिन पछाडि बसेर कार्यक्रममा उहाँ हुनुहुन्थ्यो ऋतिक नेपाल, साह्रै मिठो मार्मिक रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु। आरजे राजदीप शर्मा सर पनि उपस्थित भइसक्नु भएको छ, यहाँप्रति पनि हार्दिक हार्दिक आभार प्रकट गरेँ। धेरैजना स्रष्टाहरू, सर्जकहरू, साहित्यिक प्रेमी मनहरू उपस्थित हुनुभएको छ। सम्पूर्णलाई मैले सम्बोधन गर्न सकिरहेको छुइनँ। यहाँहरू समस्त सम्पूर्णमा फेरि पनि हार्दिक आभार, भव्य स्वागत गर्दछु र अब भने कलतिरै जानेछु। सन्तुष्ट जलन सरलाई म जोड्ने प्रयास गर्दैछु। त्यसै गरी अञ्जना न्यौपाने दिजु पनि उपस्थित भएर नमस्ते पवन भाइ भन्नुभएको छ। नमस्ते दिदी, मेरो पनि नमस्कार। नमस्कार सर,
नमस्ते नमस्ते म्याम, धन्यवाद।
स्वागत गरेँ म कार्यक्रममा। विदेशी भूमिमा हुनुहुन्छ, नेपालमा एकदमै कोरोनाको चाप बढिरहेको छ, धेरै मृत्यु हुनेका संख्या एकदमै वात्त बढिरहेका छन् होइन? के कस्तो अवस्थामा हुनुहुन्छ उतातिर, सन्चै हुनुहुन्छ नि?
म बसेको ठाउँमा त ठिकै छ, सबै व्यवस्था देखि लिएर सबै कुरा ठिक छ। सम्भवतः कोरोना लागेरै धेरैजना मर्ने अवस्था नआउला जस्तो लाग्छ यहाँको व्यवस्था हेरेर। यहाँको सरकारले धेरै केही राम्रो यहाँको नागरिक, यहाँका भएका मानिसहरूमा धेरै राम्रो सुविधा गरिरहेको छ, केयर गरिरहेको छ भनौँ न, होइन? प्राथमिकता, जनतालाई प्राथमिकतामा दिइरहेको छ।
यस अर्थमा पनि अलिअलि फाटफुट भए पनि त्यति धेरै मानवीय क्षति चाहिँ कोरोनाले लिइरहेको छैन। पहिलो लहरमा पनि त्यति गरेको थिएन, पछिल्लो लहरमा पनि त्यस्तो धेरै भएको छैन। र नेपाल र इन्डियामा एकदमै बढिरहेको छ। नेपालमा चाहिँ एकदमै प्रार्थना गर्नु बाहेकको हामीसँग विकल्प छैन अहिले। तपाईँहरू जोगिनु होला र सबैलाई यो हामीले अनुरोध गरौँ, आफ्नो ठाउँमा सुरक्षित भएर बसौँ भन्ने कुरा होइन।
हजुर हजुर,
र अब एउटा म गजल वाचन गर्छु।
एकदमै।
गजल चाहिँ लेखेको त छु, त्यसलाई अलिकति एकपटक हेरेको छैन राम्रोसँग, कहीँ कतै गलत हुनसक्छ। म एउटा गजल चाहिँ भुजङ्ग प्रयात छन्दमा रहेको गजल वाचन गर्छु यता। र सम्पूर्णमा पुनः हार्दिक नमन।
हस् सर, हस्।
म असन्तुष्ट जलन, घर दाङ, हाल साउदी अरेबियाबाट म गजल वाचन गर्छु। साधना साहित्य मञ्चको कार्यक्रम मधुरसदेखि लिएर अनेक अन्य कार्यक्रमहरू पनि हेरेर मन पराउनुहुन्छ। हामी एकदमै एक्साइटेड भएका छौँ, एकदमै उत्तेजित भएका छौँ तपाईँहरूको मायाले गर्दाखेरि। यो माया सदैव कायम रहिरहोस्। साधना साहित्य मञ्चका कार्यक्रमहरू समयमै हेर्नको लागि हाम्रो पेजलाई लाइक गर्नुहोला अनि फलो पनि गर्नुहोला र सेयर पनि गरिदिनु भयो भने अन्य साथीहरूले पनि लाइक गर्नुहुन्छ। यो तपाईँहरूमा आज अनुरोध गर्दै एउटा गजल यस प्रकार छ। दियो साथ जस्तो दिएन कि जस्तो, निधारभित्र भाग्य थिएन कि जस्तो। दियो साथ जस्तो दिएन कि जस्तो, निधारभित्र भाग्य थिएन कि जस्तो। नितान्त म एक्लै हुँदा झन् खुसी छु, नितान्त म एक्लै हुँदा झन् खुसी छु, शरीरमा हिया चाहिएन कि जस्तो, निधारभित्र भाग्य थिएन कि जस्तो। समाचार आयो दलित मर्यो भन्ने, समाचार आयो दलित मर्यो भन्ने, छुवाछुत प्रथा सकी, छुवाछुत प्रथा सकिएन कि जस्तो। अलिकति मिलाउन सकिनँ। बस्यो मौन सरकार नदेखेर जस्तै, बस्यो मौन सरकार नदेखेर जस्तै, नेताले एजेन्डा लिएन कि जस्तो, छुवाछुत प्रथा सकिएन कि जस्तो। सकिन यहाँनिर चाहिँ है। मेरो जिन्दगी नै अँध्यारो बनायौ, मेरो जिन्दगी नै अँध्यारो बनायौ, त्यो जुनले निशा सम्झिएन कि जस्तो, नेताले एजेन्डा लिएन कि जस्तो, दियो साथ जस्तो दिएन कि जस्तो, यो निधारभित्र भाग्य थिएन कि जस्तो, निधारभित्र भाग्य थिएन कि जस्तो। धन्यवाद। यो एउटा शेरमा चाहिँ अलिकति मिलाउन सकिनँ कि मैले, लेख्न त छन्दबद्ध नै छ, बहरबद्ध नै छ। छुवाछुत प्रथा सकिएन, छुवाछुत प्रथा सकिए, छुवाछुतमा चाहिँ अलिकति वाचन मिलिरहेको छैन, म मिलाउँछु यसलाई। र धन्यवाद दिन चाहन्छु। गजल सकियो त।
एकदमै पहिलो हरफले नै मन साह्रै छोयो। दिeu साथ जस्तो दिएन कि जस्तो, निधारभित्र भाग्य थिएन कि जस्तो, साह्रै मन छुने भुजङ्ग प्रयात छन्दमा रहेको एकदमै मिठो कविता सुनाउनु भयो। यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गरेँ सर।
धन्यवाद जानुका म्याम लगायत हेर्नुभएका सम्पूर्णमा धेरैजनाले हेर्नुभएको छ। उर्मिला कोइरालाजी पनि आउनुभएको छ, सुन्दर गजल भन्नुहुन्छ, धन्यवाद। पवन सर लगायत आज झन् एकदमै खुसी के लागेको छ भन्दाखेरि छन्द कवि विदुर अधिकारी ज्यूप्रति हार्दिक नमन गर्दै उहाँको उपस्थितिले गर्दा एकदमै झन् खुसी लागेको छ। आउनु त आइराख्नुहुन्थ्यो, हेरिराख्नुहुन्थ्यो, हामीलाई हामीसँग सँगै हुनुहुन्थ्यो र पनि आज उहाँको मुखार बिन्दुबाट उहाँकै रचना सुन्न पाउँदा झनै खुसी लागेको छ। गुरुप्रति हार्दिक नमन गर्दै छुटिन चाहन्छु। हस्, नमस्ते,
हस्, शुभरात्रि सर।
शुभरात्रि।
उहाँ हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष असन्तुष्ट जलनजी, यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गरेँ। मैले अञ्जना दिदीलाई देखिरहेको थिएँ, अञ्जना दिदीलाई रिक्वेस्ट पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्द्र तिमसिनाज्यूले रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई जोड्दैछु। मैले हरिप्रसाद रिमाल, आदरणीय गुरु हरिप्रसाद रिमालजीको कविता प्रिन्ट गरेर राखेको छु वाचन गर्न। म अवश्य पनि उहाँको वाचन गर्नेछु र धेरैभन्दा धेरै रचनाहरू माथि माथि गएका सबै रचनाहरू वाचन गर्न पाइरहेको छुइनँ। सर, यहाँलाई हार्दिक स्वागत, हार्दिक नमन कार्यक्रम मधुरसमा। हजुर सर नमस्कार। उहाँ गइसक्नु भएको छ। यतिखेर म हरिप्रसाद रिमालज्यूको कविता वाचन गर्दैछु। सादुला विकृत छन्दमा रहेको छ। दीपक मुणहरी सरले पनि उपस्थित भएर साहित्यिक नमन सम्पूर्णमा भन्दै हुन्छ, यहाँलाई पनि भव्य स्वागत गर्दछु। आत्मबल हरिप्रसाद रिमालज्यूको। सारा विश्व चपाउने मनली आयो बृहत रोगयो, खाला झैँ सब विश्व लाग्छ हिले, के यो भयो के यो के भयो के भयो, हाम्रा वैद्य कहाँ गए किन यहाँ मिल्दैन रे ओखती, यस्तो हालत आज विश्वभरको खेदौँ घुस्यो दुर्मति, आफ्नै आलयमा बसौँ अगतिलो यो रोग हो दुच्छर, माया स्नेह बिना चपाउन पुग्यो हामी भयौँ दुर्बल, घुम्दै मार्ग र हाटमा मन खुसी निल्दैछ यो मानव, साझा कर्म बनोस् लडौँ सबजना, खेदौ न खेदौ न हो दानव, देखायौ यदि शीघ्र आत्मबलको खाका भने भाग्दछ, यस्तै हो भनिए सबै घर घुमी उत्साहले डस्दछ, बेलामा गरिएन रक्षण भने होला सबैको क्षति, सोचौँ बान्धव सूक्ष्म दृष्टि सबको आओस् पलाओस् मती, सोचौँ बान्धव सूक्ष्म दृष्टि सबको आओस् पलाओस् मती। हरिप्रसाद रिमाल गुरुको साह्रै सुन्दर रचना वाचन गरे मैले, यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु। लेखराज घतानेज्यूलाई जोड्ने प्रयास गर्दैछु र यहाँहरूका रचनाहरू माथि माथि गएका छन्, पुनः पनि सम्प्रेषण गरिदिन सक्नुहुनेछ। पवन कार्की म ए नानी म बुढो मान्छे भन्दै हुनुहुन्छ। आज पवन सरलाई जोड्न पाइरहेको छैन, पवन सरलाई रिक्वेस्ट पठाइदिन सक्नुहुनेछ। त्यसै गरी मैले अञ्जना दिदीलाई देखिरहेको थिएँ, अञ्जना दिदी यदि हुनुहुन्छ भने रिक्वेस्ट पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साह्रै मिठो कविता वाचन गर्नुहुन्छ। अम्बिका कोइरालाज्यूको मुक्तक म यतिखेरको बसाइमा वाचन गर्दैछु। केही नबोली चुपचाप लगाउनु भएछ, केही नबोली चुपचाप लगाउनु भएछ, कसैले उहाँलाई करकाप लगाउनु भएछ, दिने त झुटो आश्वासन दिएकै हो नि, दिन त झुटो दिने त झुटो आश्वासन दिएकै हो नि, त्यसैले लाल पूर्जा सही छाप लगाउनु भएछ, त्यसैले लाल पूर्जा सही छाप लगाउनु भएछ। अम्बिका कोइरालाज्यू, यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्छु मिठो मुक्तकको लागि। उर्मिला कोइरालाज्यू सुन्दर गजल भन्दै हुनुहुन्छ। आदरणीय उर्मिला कोइरालाज्यूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु। राख्नु भएको छ। हार्दिक आभार सर, हार्दिक नमन साहित्य साधना मञ्चको कार्यक्रम मधुरसमा यहाँलाई।
नमन, नमस्कार र यहाँलाई पनि धेरै धेरै धन्यवाद जोडिदिनु भएको हुनाले।
हजुर
सायद म पहिलोचोटि नै होला यसमा जोडिएको।
हजुर, एकदम पहिलोचोटि आज प्रथम पटक यहाँलाई म देख्दैछु। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
नमस्कार, म धरणधर गुरागाई, म काठमाडौँबाट हो।
हजुर हुन्छ, अब भने हामी रचना, हजुरको रचनातर्फै लागौँ।
बालाजु।
काठमाडौँमा यतिखेर लकडाउन सबै नेपाल अधिराज्यभरि छ, काठमाडौँमा पनि एकदमै डरलाग्दो स्थिति छ। अवश्य पनि घरभित्रै बस्नुभएको छ, सुरक्षित बस्नुभएको छ। हामी सजग छौँ, सचेत छौँ। हामी अवश्य पनि भित्रै बसेर यो कोरोनालाई परास्त गर्नेछौँ। अब भने यहाँको रचनातर्फै लागौँ सर, छोटो परिचयका साथमा।
म धरणधर गुरागाई, काठमाडौँ गङ्गोबाट। मेरो कविताको शीर्षक छ फर्केर आऊ घर, शार्दुल छन्दमा रचना गरिएको छ। त्यही कविता वाचन गर्न गइरहेछु। आफ्नो खेत सबै उसै रहन गो, बाँझो नजोतेपछि जोत्ने को छहली उतातिर रहे छाडेर गएपछि, फलान के भन गोड मेल नगरे रोपेर के फल्छ र, बचाउला सब साथमा युवक हो फर्केर आऊ घर, बचाउला सब साथमा युवक हो फर्केर आऊ घर। आमा आँसु बहाउँछिन् घरमा छोरो नआएपछि, ठुला चाड र पर्ववानी घरमा सम्झी नआएपछि, टेक्दी हुन् कसरी स्वयं बुझकयौँ लट्ठी छ टाढा पर, बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर, बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर। आशाका किन दीपति मुल्कमा बाल्छन् वहाँ गइकन, बल्दैनन् किन आज यो मुल्कमा बाती दियो भइकन। आओ तेल बनी तिमी घर यहाँ निशा भगाऊ पर, बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर, बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर। थोपा धेर मिलेर नै नद नदी बग्दा बनी सागर, भर्ने काम यहाँ कदापि नहुँदा रित्तो भयो गागर। रोप्या छैन कबै फलुन फल भनी आशा नगरिस पर, बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर। बाटो छैन भने हिँडेर कसरी गन्तव्यमा पुग्छ को, माटो नै नरहे लिएर।